सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ, यही असारको 26 गतेबाट भरतपुर महानगरपालिका 4 डेरी चोकबाट उहाँ 55 वर्षीय जो तस्बिर सार्वजनिक गरेको छु, उहाँ सम्पर्कविहीन हुनुहुन्छ। केही अत्तोपत्तो छैन, 4-5 दिन हुन थाल्यो, कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तोपत्तो नभएर परिवार आत्तिएको छ। अहिले श्रीमती आफ्नो श्रीमान खोजिदिनु पर्यो, मेरो श्रीमान कहाँ जानुभयो केही थाहा छैन। घरमा त्यस्तो हामीबीच नराम्रो भएको पनि होइन, तर एकाएक उहाँ सम्पर्कविहीन भए कारणले आज परिवार, आफ्ना आफन्ती, इष्टमित्र, छरछिमेक सबैलाई चिन्ता भएको छ। कतै अर्को केही घटना घट्यो, केही भयो कि भन्ने हिसाबमा परिवार आत्तिएको छ। त्यस कारणले म आग्रह गर्न आएको छु, एकचोटि उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो लक्ष्मी पोखरेल,
लक्ष्मी पोखरेल। हजुरको श्रीमानको नाम?
चित्रकुमार पोखरेल।
चित्रकुमार पोखरेल, 55 वर्षको।
हजुर,
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही पहिला पनि त्यसरी हिँड्ने कतै त्यस्तो थियो र?
त्यस्तो खासै थिएन, खासै हिँड्नुहुन्थेन।
अब काममा जाने आउने?
काममा जाने आउने गर्नुहुन्थ्यो। अनि त्यही हो, सुगरको दबाई लिन जान्छु भनेर जानुभएको हो। अब सुगरको दबाई लिन जाने ठाउँमा सिसी क्यामेरा हेर्दाखेरि त्यहाँ जानुभएको रहेछ। अनि काठमाडौँ जान्छु भन्नुभएको थियो, काठमाडौँ गयो भने फेरि मोबाइल बोक्नु भएन, समस्या त्यहाँ आएको।
ए साथमा पैसा छ कि छैन?
साथमा त्यही त 3000 रुपियाँ छ कि, त्यही भएर मैले यहीँ भरतपुरको मात्रै हो नि त, अब काठमाडौँ जान्छु भने भए पो बढी पैसा हुन्थ्यो। अनि भरतपुर जान्छु भन्नुभयो, अनि 3000 सुगरको दबाई, बिमाको त खासै पैसा पनि त लाग्दैन नि त धेरै।
हो हो, भनेपछि मोबाइल छोडेर जानुभएको छ।
मोबाइल छोडेर जानुभयो डेरी चौक।
हजुरको घर डेरी चोक, लङ्कु डेरी चोक।
हजुर, डेरी चौक थिएन।
त्यस्तो नराम्रो केही थिएन। भनेपछि बिहान हिँड्नुभयो कि बेलुका?
बिहान घरबाट 10 बजी हिँड्नुभयो।
10 बजीतिर। केही भन्नुहुन्छ श्रीमान कहीँ हुनुहुन्छ भने?
मेरो श्रीमान जहाँ भए पनि, जस्तो अवस्था भए पनि हामीसँग सम्पर्क गर्नु। अनि घर छोडेर किन जानुभएको हो?
बालबच्चाहरू छन्, छोराछोरी नानी छन् है।
एउटा नानी। हजुर, पोखरेल।
चित्रबहादुरै पोखरेल।
पोखरेल।
चित्रबहादुर पोखरेल उमेरले 55 वर्षको हुनुभयो। उहाँ एकाएक हिँड्नु भएको छ। सुगरको औषधि लिन जान्छु भनेर हिँड्नु भएको उहाँ अहिलेसम्म आउनु भएको छैन। जहाँ उहाँले औषधि किन्नुपर्ने त्यहाँ नै पुग्नु भएको छैन। उहाँहरूले सिसी क्यामेरामा सबै हेर्नु भएको छ। नगद उहाँको साथमा 3000 रुपियाँ छ। उहाँले मोबाइल केही पनि बोक्नु भएको छैन। 26 गतेदेखि सम्पर्कविहीन उहाँ 3-4 दिन भइसक्यो। त्यस कारणले म फेरि पनि आग्रह गर्छु, यदि कहीँ कतै कुनै अवस्थामा हजुरहरूले भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 9801564807, 9801564808, 98514941मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ। म चित्रबहादुर पोखरेल आदरणीय व्यक्तित्वलाई आग्रह गर्न चाहन्छु, परिवार ठुलो कुरा हो, बालबच्चा, श्रीमती, घर, आफ्ना आफन्ती आज हजुरको प्रतीक्षामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। केही कुरामा चित्त नबुझेको भए यसो हो भनेर भन्नु पर्यो। घरको अभिभावक एउटा 55 वर्षको उमेरको मान्छे, घरका सबैका लागि एउटा अभिभावक आज यसरी आफै सम्पर्कविहीन भएर हिँड्नु राम्रो भएन। आउनुहोस्, केही चित्त नबुझेको भए बसेर मिलाउनु मिल्छ, कसैसँग चित्त नबुझेको भए पनि बसेर मिलाउनु मिल्छ। केही कुराले हजुरलाई गाह्रो भएको पनि त्यो त भन्नु पर्यो, नभनी त कसैलाई केही पनि थाहा हुँदैन। यसरी परिवारबाट सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। उहाँहरू यताउता खोज्न प्रहरीमा रिपोर्ट दिनुभएको छ, अन्यत्र पनि खोजीका लागि प्रयास गर्नुभएको छ, तर कहीँ कतैबाट अत्तो पत्तो छैन। आशा छ यो म्यासेज मैले सबैलाई सम्प्रेषण गरेको छु। केही बेरमै हामीले खुसीको खबर सुन्न पाउनेछौँ। यो खबर सबैसम्म पुगोस्। नमस्कार।